नमस्ते सेवारो, यहाँहरू सबैजनालाई मेरो देउमा युट्युब च्यानलमा स्वागत छ। अनि यो मेरो नयाँ फ्रेस भिडियोमा पनि स्वागत छ है त साथीहरू। अनि यहाँहरू सबैजनालाई आज लक्ष्मी पूजाको धेरै धेरै शुभकामना है त। राम्रोसँगले लक्ष्मी पुज्नुहोला, पैसाको धनको सुन चाँदीको पूजा गर्नुहोला है त साथीहरू। साथीहरू, मेरो पनि आजको यो तयारी चाहिँ लक्ष्मी पूजाको लागि हो हैन। अनि लक्ष्मी पूज्नको लागि म चाहिँ एकदमै एक्साइटेड छु है, किनकि मलाई एकदमै मनपर्छ तिहार, किनकि लाइट्सको हैन फुलहरूको चाड हो नि त हैन। सो त्यही भएर मलाई चाहिँ एकदम मनपर्छ, सानोदेखि नै पूजा गर्दै आएको छु लक्ष्मी पूजा चाहिँ। दसैँ चाहिँ म खासै मनाउँदिनँ, तर तिहारको चाहिँ लक्ष्मी पूजा चाहिँ म एकदम मजाले मनाउने गर्छु, भ्याए जति सके जति। अनि त्यसैको उपलक्ष्यमा चाहिँ आज मैले लक्ष्मी पूजा गर्नको लागि भनेर एक तोला सुन किनेर ल्याएको छु साथीहरू हैन। सुन त सुनै नै भएको छ महँगाई है, तर पनि लक्ष्मी पूजा गर्नको लागि चाहिँ मैले एक तोला सुन किनेर ल्याएको छु हैन। कुचो किन्नु, भाँडाकुँडा किन्नु भनेर भन्छ नि त हैन। सो के कुचो किनिराख्नु, अलिकति पैसा थियो, सो त्यही भएर चाहिँ एक तोला सुन किनेको। अनि मसँग यो दुईटा कछुवा पनि छ साथीहरू। अनि यो कछुवा चाहिँ मैले पोहोरको लक्ष्मी पूजामा किनेको हो। पोहोरको भिडियो मेरो कसले हेर्नुभयो यहाँहरूलाई थाहा छ होला सायद हैन। ए आज चाहिँ उनीहरूलाई नुहाएर धुवाएर चिरिच्याट्ट पारेर राखेको छु साँझमा लक्ष्मी पूजा गर्नको लागि है त साथीहरू। दुईटा छ, एउटा चाहिँ मेरो साथीको हो, एउटा चाहिँ मेरो हो। एकदमै नटी छ के, एउटा चाहिँ कुदै कुदै गर्छ, बस्न त जस्तो ठाउँमा राखे नि बस्छ, ड्राई प्लेसमा नि बस्छ।
ये साथीहरू, म चाहिँ यसो लक्ष्मी पूजाको लागि फुल टिप्नलाई हिँडेको, तर यस्तो जङ्गल घारीमा कहाँ टिप्ने होला फुल। यहाँ त सयपत्री पनि छैन, मखमली पनि छैन, थुङ्गे फुल नि छैन। एटलिस्ट फुल चाहिँ पाइन्छ है, यतिकोसम्म भए पनि हैन। पूजा गर्नलाई चाहिँ कमी हुन्न फुलको। अनि यी हेर्नुहोस् त साथीहरू, कति क्युट डाली छ मेरो फुल टिप्नलाई हैन। यसको एक डालो टिप्यो भने सायद पुग्छ होला मलाई र मेरो साथीलाई लक्ष्मी पूजा गर्नको लागि। यहाँ अड्डाउँछु। यसलाई के भन्छ? बटरफ्लाई फुल भन्छ। बटरफ्लाई फुल कस्तो दामी कलर है। के भन्छ? बकनबेली। बकनबेली चाहिँ जस्तै सिजनमा पनि हुने है। यहाँ त धेरै भेराइटीको पाइन्छ नि त, धेरै कलरको। यो पनि एकदम राम्रो कलर छ, डार्क पिङ्क। ल फाइनली लक्ष्मी पूजाको लागि फुल पनि टिपिसकेँ। अब अलिकति दुबो टिप्छु, दुबो, किनकि लक्ष्मी पूजाको लागि दुबो एकदमै जरुरी हुन्छ नि त साथीहरू। सो त्यही भएर अलिकति दुबो टिप्छु। दुबो त यस्तो ठाउँमा रहेछ, किराले खाएको पो छ त। दुबो पनि किराले खान्छ र। ओहो है, किराले पो खाएको रहेछ त। ल फाइनली साथीहरू, दुबो पनि मैले टिपिसकेँ। यति आएको छ। अब यसमा केलाउँदा कति पूजा गर्न लायकको हुन्छ गर्ने, अरू फ्याँकिदिने।
यस साथीहरू, फाइनली म चाहिँ पूजा गर्नको लागि रेडी भइरहेको छु होइन। पूजाको सबै चिजहरू चाहिँ ठिकठाक भइसकेको छैन, तर अलिक लेट हुन लागिसक्यो होइन। यहाँको अलमोस्ट 9 बज्न लागिसक्यो। सो त्यही भएर ढोकामा चाहिँ पहिलो पूजा गरेर आउनु पर्यो, अनि भित्र त आरामले गरे पनि हुन्छ नै भनेर चाहिँ टक्क म ढोकामा मेन डोरमा पूजा गर्नको लागि जाँदैछु है त साथीहरू। ल है त साथीहरू, मेरो बाहिर पूजा गर्ने पूजाको थाली यहाँनिर हो कि साथीहरूले पूजा गरिसक्यो। जो जो छिटो रुम आएको छ उनीहरूले पूजा गरिसकिसक्यो अघि नै। मजाले पो दियो बालेछ नि त। हावा चल्दैछ अलिअलि, दियो बल्न दिन्छ दिँदैन थाहा छैन। यी साथीहरू, फाइनली मैले चाहिँ ढोका बाहिर पूजा गरिसकेँ होइन। जस्तो आयो त्यस्तै पूजा गरेँ। अब के भन्नु र होइन, त्यस्तो पूजा गर्ने पुरै पण्डित त होइन होइन, तर तिहार चाहिँ अलिक रमाइलो लाग्छ र मलाई। जे होस् लक्ष्मी पूजा गर्नु मनपर्छ। पैसो पूजा हो नि त साथीहरू, पैसो पूजा त गर्नु पर्यो नि त होइन। ल आइदिनु है लक्ष्मीमा, भित्रिदिनु है हाम्रो पनि जिन्दगीमा। साथीहरू, फाइनली मैले चाहिँ बाहिर पूजा गरेर आइसकेँ। अब भित्रको लागि चाहिँ यति ठुलो थाली तयार पारेको छु। अब यो थालीभरि पूजाको सरसामानहरू हालेर फिल गरेर फेरि देखाउने छु है त। यस साथीहरू, फुल, दुमो, सेलरोटी, फलफुल, अनि यता चाहिँ चामल, अनि यो कलश भइहाल्यो, अनि गरगहना गरगहना त कस्तो थोरै हो मेरो त, अनि यो पैसा होइन, यति भएको छ होइन। अब म यहाँनिर यो प्लेस चाहिँ के को लागि राखेको थाहा छ? यहाँ चाहिँ मेरो ढक्की पैसा राख्नको लागि। वाउ, यो चाहिँ के होला भन्नुहुन्छ भने सिम हो। यो चाहिँ पैसाकै त्यो खुत्रुकेकै कन्तुरमा राखेको थिएँ कि, कन्तुर अरे के भन्छ त्यसलाई, त्यसमा राखेको थिएँ कि त्यो नेपाल जाँदा चलाउने सिम हो कि त्यो एनटिसीको होइन। अनि यसो हराउँछ भनेर राखेको थिएँ। यो डलर पैसाहरू कति आउँछ कि, अनि एउटा बट्टामा हाले हाले गरेको निकै भएछ, झन्डै 20 बिडी जति चाहिँ होला है। 100 पिल्स र 50 पिल्स मात्रै छ। ए फाइनली मेरो पूजाको थाल रेडी भयो। नअटेर अनि दियो अनि यो रङ होइन, अक्षिता चाहिँ हाल्दिनँ म, रङले मात्र पूजा गर्छु। अनि यो चाहिँ यता राखेको छु। अनि यहाँ चाहिँ अझै केही चिजले अपुरो भएको छ, म राखेर पुरा गर्नेछु है त साथीहरू। यी साथीहरू, को कसलाई थाहा छ यो मेरो पोहोरको भिडियो को कोले हेर्नुभयो होइन? पोहोरको भिडियोमा पनि छ है यो, मैले पोहोरै किनेको, यो मेरो साथी र मेरो हो यो कछुवा होइन। They are still alive. लक्ष्मीको प्रतीक मान्छ नि कछुवालाई त होइन। हेर्नु न सुतिरहेको छ। उनीहरू बस्ने ठाउँ, उनीहरूको खाना। मैले बिहान पनि नुहाइदिएको थिएँ, फेरि एकचोटि नुहाइदिनु पर्यो, उठ्छ नि त। उठ उठ, coin 1 coin 2। कछुवालाई त लक्ष्मीको प्रतीक मान्छ नि त होइन। ल जे गर्दा पनि बसिरहेको छ भनेको।
यस साथीहरू, फाइनली अब चाहिँ म पूजा गर्नको लागि रेडी भएको है त, किनकि लेट हुन लागिसक्यो होइन। बाहिर त पूजा गरेर आइसकेको, सो भित्र चाहिँ पूजा गरेको छैन। अब चाहिँ भित्र पूजा गर्नको लागि तयार हो है त साथीहरू।
दियो बाली साँझको फुल सजाई पूजाको, माता लक्ष्मी बसिदेऊ आज घर संसार सानो हाम्रो। दियो बाली साँझको फुल सजाई पूजाको, माता लक्ष्मी बसिदेऊ आज घर संसार सानो हाम्रो।
साथीहरू, अनि मजाले गीत बजाएर भिडियो बनायो भनेदेखि त अनि कपिराइट आइहाल्छ होइन, बरु म त आफै गाइदिन्छु। सो त्यही भएर आफै गाउँदै पूजा गरेकै माइन्ड नगर्नु होला, स्वर राम्रो नभए पनि बस यसो विधि। यही गीत सुनेको छ नि त सानैदेखि, बचपनदेखि। दिवाली भन्ने बित्तिकै, लक्ष्मी पूजा भन्ने बित्तिकै होइन, दियो बाली साँझको तिहारै आयो। अनि भाइटिकामा चाहिँ निधारमा लट्काएर यही टाइपको गीतहरू सुनिरहेको नि त हामीले होइन। सो यो गीत गाउन आएको हो। स्वर नराम्रो भयो नि, स्वर टेस्ट दिन आएको होइन म, बस यसो विधिको लागि गाएको। अब गीत बजायो भने कपिराइट लाग्छ नि। ल है साथीहरू, फाइनली पूजा नि सक्यो, टिका पनि लगाइसकेँ। ए आजको मेरो यो सालको मेरो लक्ष्मी पूजा यस्तो भयो साथीहरू। तपाईँहरूको कस्तो भयो थाहा छैन, होप सबैको राम्रो भयो होला होइन।
ल है त साथीहरू, मेरो चाहिँ लक्ष्मी पूजा फाइनली सकिसक्यो। यो सालको लक्ष्मी पूजा मैले विदेशमै मनाएँ। हेरौँ नेक्स्ट इयर के हुन्छ होइन, नेपालमा हुन्छ कि या छुट्टी गरेर फेरि आइसकेर यहीँ पूजा गर्नुपर्छ कि होइन, थाहा छैन, फ्युचरको कुरा होइन। एनिवेज मेरो चाहिँ लक्ष्मी पूजा यस्तो भयो होइन। ड्युटीमा थिएँ, हतार हतार थिएँ, तर पनि रुम आएर होइन पूजासुजा गरेँ, राम्रै भयो, मन नि एकदमै खुसी भयो भनौँ न, आनन्द भयो लक्ष्मी पूजा गर्न पाएर, किनकि पैसा पूजा हो नि त, त्यही भएर पैसा पूजा त खुसी भई भई गर्नु पऱ्यो नि त होइन। लक्ष्मीले फेरि बास गरेर भने के गर्ने त, म त दुःख पाउने हुन्छु। सो त्यही भएर होइन, जे होस् लक्ष्मी पूजा गरेँ, राम्रै भयो, रमाइलो भयो। सायद तपाईँहरूको पनि राम्रो भयो होला साथीहरू होइन। हस् त साथीहरू, यति भन्दै आजको लागि यो लक्ष्मी पूजाको भिडियोबाट म बाई बाई भन्न चाहन्छु।